पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नामको महिमा हो। आमेन। आज तपाईहरू सँगसँगै यसरी परमेश्वरको आराधना गर्न पाउनु र सँगसँगै सङ्गति गर्न पाउनु मेरो निम्ति ठुलो आशिषको कारण रहेको छ। म तपाईप्रति धेरै नै कृतज्ञ छु। आजको हाम्रो विषय छ आशिषित बन्नको निम्ति धन्य। हामी परमेश्वरको योजना पूरा गर्नको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ। हाम्रो जीवन आशिषित बन्नको निम्ति परमेश्वरले चुन्नु भएको छ। उहाँको योजनामा परमेश्वरले हामी प्रत्येकको जीवनमा योजना राख्नु भएको छ। अनि परमेश्वरको वचनले भन्दछ हामीलाई स्पष्ट रूपमा कि उहाँको योजना हाम्रो निम्ति आशिषको योजना छ, उहाँको योजना हाम्रो निम्ति श्रापको निम्ति होइन। र यस खण्डको निम्ति हामीलाई एस्तरको पुस्तकको 4 अध्यायको खण्ड दिएको छ, 1 देखि 17 खण्ड। एस्तरको पुस्तक एउटा सुन्दर पुस्तक छ जहाँ एस्तर महारानीको कथा छ, यहुदीहरूको कथा त्यहाँ छ। यो अनौठो पुस्तक छ किनभने बाइबलमा यो मात्र एक पुस्तक हो जुन पुस्तकमा परमेश्वरको नाम उल्लेखित छैन, तर परमेश्वरको काम र परमेश्वरको आशिष र परमेश्वरको योजना त्यहाँ अवश्य नै उल्लेखित छ र परमेश्वरले अद्भुत काम यहुदी जातिहरूको निम्ति गर्नुभएको छ। योजना, हामी पनि आफ्नै योजना बनाउँछौँ र आफ्नै योजनामा हामी हाम्रो जीवनलाई लगाएर हिँड्दछौँ। तर बुझ्न पर्ने कुरा आजको निम्ति के छ भने परमेश्वरको हाम्रो जीवनको निम्ति परमेश्वरबाट योजना छ, आशिषित योजना छ। अनि यस योजनाको निम्ति परमेश्वरले तपाईलाई मलाई उहाँले चुन्नु भएको छ। परमेश्वरले आफ्नो योजनाको निम्ति उहाँले तपाईँ र मलाई हाम्रो भूमिका पूरा गर्नको निम्ति उहाँले चुन्नु भएको छ। यस एस्तर रानीको कथामा अथवा घटनामा हामी देख्दछौँ यहाँ हामान भन्ने एक व्यक्ति हुनुहुन्छ जसले खलनायकको भूमिका खेलेको हामी देख्दछौँ। मोर्दकैले रानी एस्तरलाई उहाँले धर्मपुत्रीको रूपमा पाल्नु भएको छ, किनभने एस्तरका आमा बुवा बाल्य अवस्थामै बितेका छन् र पछि एस्तर चाहिँ राजा अहासुरसका रानीको रूपमा उनी स्थापित हुँदछन्। तर हामानले केही षड्यन्त्र गर्दछन्। मोर्दकैलाई उनले मन पराउँदैनन् र त्यसैको सन्दर्भमा यहुदीहरूलाई नाश गर्नको निम्ति, उनीहरूको विनाशको निम्ति हामानले राजासित मिलेर उर्दी जाहिर गर्दछन्, जुन उर्दीले यहुदीहरूको माझमा ठुलो खैला बैला हुन्छ, विलाप हुन्छ, उपवास हुन्छ, रुवाबासी हुन्छ, किनभने हामानले यो षड्यन्त्र रचेका थिए। यो कुरा लिएर मोर्दकैले रानी एस्तरसित उहाँ सम्पर्क गर्नुहुन्छ र रानी एस्तरले एउटा समर्पणमा र अनुशासनमा उनले चाहिँ राजाको अगाडि गएर यो सबै कुरालाई चाहिँ प्रष्ट पार्छिन् र पछि गएर यो घटनाक्रममा हामी देख्दछौँ हामानले मोर्दकैलाई मार्नको निम्ति फाँसीको काठ बनाएको हुन्छ अनि अन्तमा हामान नै त्यो फाँसीको काठमा गएर झुन्डिन पर्ने हुन्छ। नेपालीमा उखान छ नि, खाडल खनेको अरूको लागि तर आफै त्यो खाडलमा पर्न पर्यो। षड्यन्त्रकारीहरू जहाँ पनि हुन्छन्, होइन त? तपाईँको जीवनमा पनि, हाम्रो जीवनमा हामीले षड्यन्त्रकारीहरूलाई भेट्टाउँछौँ। तर बुझ्न पर्ने कुरा के छ भने हामी परमेश्वरप्रति समर्पित छौँ भने, उहाँको इच्छामा आफूलाई समर्पण गरेका छौँ भने, उहाँको योजनाको निम्ति हामी चुनिएका छौँ र परमेश्वरले भलाइ गर्नुहुन्छ। किनभने हाम्रो जीवन परमेश्वरको योजनामा आशिषको निम्ति चुनिएको हो। र अन्तमा मोर्दकै एउटा प्रमुख व्यक्ति बन्नुहुन्छ त्यस राज्यमा र ठुलो आशिष र खुसियाली यहुदीहरूको माझमा हुन जान्छ। किनभने जुन यो उर्दी थियो यहुदीहरूको सर्वनाशको, त्यो उर्दीलाई उल्टो गरिन्छ र उनीहरूलाई संरक्षण गरिन्छ। कथा यसरी यो घटनाको अन्त हुन्छ र यसले हामीलाई बुझाउनु पर्ने कुरा यही हो कि हामी परमेश्वरको योजनाको निम्ति चाहिँ चुनिएका छौँ। त्यसै कारण अप्ठ्यारो पर्दा, षड्यन्त्रमा तपाईँ पर्दा, अनि समस्यामा पर्दा, हुरी बतासको माझमा हुँदा तपाईँ र म अत्तालिन पर्दैन। रानी एस्तरले यहाँ घटनाक्रममा भन्छन् कि 3 दिन 3 रात उपवास बस्छिन् र यस कुराको निम्ति उनले आफूलाई तयार गर्छिन् र परमेश्वरले उनीद्वारा यो सब षड्यन्त्र विफल बनाइदिएका हुन्छन्। परमेश्वर भला हुनुहुन्छ तपाईँको जीवनमा, हाम्रो जीवनमा। परमेश्वरले आफ्ना मानिसहरूको निम्ति चाहिँ पुनर्स्थापनाको काम गर्नुहुन्छ। पुनर्स्थापनाको काम यो चाहिँ भजन 80मा तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ 3 पल्ट भजनकर्ताले भनेका छन्, हे परमप्रभु, हे परमप्रभु, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो अनुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो अनुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। 3 पल्ट, सुरुको पद 3मा छ, 7मा छ अनि 9मा छ। भजन 80मा 3 पल्ट यो खण्ड भनिएको छ। र परमेश्वरले बाइबलमा हामी देख्दछौँ अब्राहमलाई, अनि त्यसै गरी मोसालाई, अनि त्यसै गरी हामी देख्दछौँ याकुबलाई, योसेफलाई, सन्त पावललाई, पत्रुसलाई, जक्कैलाई, ओनेसिमसलाई उहाँले उठाउनु भएको छ, यानि कि पुनः स्थापित गर्नुभएको छ। तपाईँ र म लड्दा खस्दा परमेश्वरले उठाउनुहुन्छ। एउटा कविले भनेका छन्, म हात तान्नेसित होइन तर खुट्टा तान्नेसित म डराउँछु। परमेश्वरले हाम्रो हात तान्नुहुन्छ, हामीलाई फेरि उठाउनुहुन्छ अनि फेरि नयाँ आशा दिनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। परमेश्वरले हाम्रो पुनर्स्थापना गर्नुहुन्छ। त्यसै गरी उहाँले इजरायलको पुनर्स्थापना गर्नुभयो। यहुदीहरूलाई हामी एस्तरको पुस्तकमा भएको घटनामा देख्दछौँ, फेरि पुनर्स्थापित गर्नुभयो। तपाईँ र मेरो जीवनमा पनि समस्याहरूको माझमा हामी खसेको लडेको अवस्थामा पनि हामीले बुझ्नु पर्यो कि परमेश्वरले हामीलाई पुनर्स्थापित गर्नुहुन्छ ताकि हाम्रो जीवन अरूको निम्ति आशिष बन्न सकोस्। अनि त्यसपछि पहिलो पत्रुस 3 अध्यायको 1 देखि 7 को खण्ड छ, परिवार प्रेममा एक हुनुपर्छ। यहाँ चाहिँ पति पत्नीको सम्बन्धको विषयमा भनिएको छ। पति र पत्नीको माझको सम्बन्ध प्रेम हो। सबभन्दा पहिलो प्रेमको पाठशाला नै घर परिवार हो। पति पत्नीको सम्बन्ध प्रेममा जोडिएको हुन्छ, परिवार चाहिँ प्रेममा स्थापित हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्दछौँ भने अन्तिम कुरा, चौथो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नेहरू धन्यका हुन्। परमेश्वरका प्रतिज्ञाहरू, कति धेरै परमेश्वरका प्रतिज्ञाहरू हामी त्यहाँ देख्दछौँ उहाँको वचनमा। परमेश्वरको वचनमा परमेश्वरका प्रतिज्ञाहरू छन्। यी प्रतिज्ञाहरूले जीवन दिन्छन्। यी प्रतिज्ञाहरूले हामीलाई परमेश्वरतिर हेर्ने, उहाँमा आशा गर्ने, उहाँमा विश्वास गर्नको निम्ति प्रेरणा दिँदछन्।
यहाँ यस घटनामा लूका रचित सुसमाचारको पहिलो अध्यायमा हामी एलिसिबाको माता मरियमसित भेटको घटना देख्दछौँ। अनि त्यहाँ एलिसिबाले चर्को स्वरले तिनी भन्छन्, स्त्रीहरूमा तिमी धन्य कि हौ र तिम्रो गर्भको फल धन्य हो। म माथि कस्तो कृपा भयो कि मेरा प्रभु कि आमा म कहाँ आइन्। तिनी धन्य कि हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। अर्थात् एलिसेबाले भन्दैछिन् कि माता मरियमले विश्वास गरिन् जे कुरा परमेश्वरले भन्नुभयो, अर्थात् उहाँको प्रतिज्ञामा विश्वास गर्नेहरू धन्यका हुन्। तपाईँ र मेरो जीवनको निम्ति यही ठुलो आशिष छ। तपाईँ र मेरो निम्ति परमेश्वरका थुप्रै थुप्रै प्रतिज्ञाहरू उहाँको वचनमा उल्लेखित छन् र यी प्रतिज्ञाहरू जीवनदायी छन्। यी प्रतिज्ञाहरूलाई विश्वास गरेर हामी जिउन सक्छौँ आनन्दित जीवन, आशिषित जीवन, आत्मिक जीवन। आजको हाम्रो शीर्षक हो आशिषित जीवनको निम्ति धन्य तपाईँ र मेरो जीवन। जसरी एस्तर आशिषको पात्र बनिन् यहूदीहरूको निम्ति, उनीहरूको संहार हुन लागिरहेको थियो, त्यस अवस्थामा उनले आँट गरिन्, विश्वास गरिन् र उनले आफ्नो पाइला अगाडि चालिन् र परमेश्वरको योजनामा तिनले आफैलाई समर्पित गरिन् र परमेश्वरले अद्भुत काम त्यहाँ गर्नुभयो। त्यसै गरी हामी देख्दछौँ एलिसेबाले पनि माता मरियमलाई जुन कुराहरू भनेकी छिन्, यो कुराहरूले यही कुरा स्पष्ट पार्दछ कि परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्नु कति ठुलो आशिषको कुरा हो। तपाईँको जीवन निरन्तर आशिषित रहोस्। आमेन।